तपाईँको श्रीमान तपाईँसँग सम्पर्कविहीन हुनुभएको कति समय भएको थियो?
त्यही 2.5-3 वर्ष।
2.5-3 वर्ष सँगै बस्न सक्नुहुन्न।
हुँदैन, सकिँदैन।
मैले वकिल साहब।
यी कानुनी पाटोले चाहिँ बिहा दर्तालाई खासै मान्यता गर्दैन। बिहा दर्ता श्रीमान श्रीमती हरेक गाउँको मान्छेले सर्जन गर्छ।
दर्शकबिन, अन्तत चाहिँ दिलीप राई र चाहिँ कोपिला जोगी बिचको कुराकानी मिलेको छ। कोपिलाले फरार श्रीमानलाई चाहिँ प्रहरी कार्यालयमा झिकाइ पाऊँ भनेर निवेदन हालेपछि र मिडियामा पनि उहाँहरू दुवै पक्षले श्रीमानले चाहिँ हामीलाई चाहिँ जानकारी गराएपछि हामीले उहाँहरूको छलफल सकेका छौँ र छलफल पश्चात चाहिँ उहाँहरूको चाहिँ यो लेनदेनको केस रहेछ। आज दिलीप राईले चाहिँ कोपिला चाहिँ जोगीलाई, मनकुमारी जोगीलाई चाहिँ उहाँलाई चाहिँ आज 1 लाख रुपियाँ दिँदै हुनुहुन्छ भने बाँकी चाहिँ उहाँले 1.5 लाख रुपियाँ पैसा चाहिँ साउनको 15 गते दिँदै हुनुहुन्छ र उहाँहरूबिच लेनदेन को कारणले गर्दा उहाँहरूको अब सम्बन्ध विच्छेद पनि हुँदैछ र उहाँहरू 3-3 वर्षसम्म चाहिँ सम्पर्कमा नरहेको भन्ने कुरा पनि खुलेको थियो। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ दिलीप राईले चाहिँ उहाँको श्रीमती कोपिलालाई चाहिँ 2.5 लाख रुपियाँ पैसा अगाडि 2 लाख रुपियाँ दिएको, अब 1 लाख दिँदै हुनुहुन्छ र अब 1.5 लाख कहिले दिँदै हुनुहुन्छ, जम्मा 4.5 लाख रुपियाँ पैसा उहाँले पाउँदै हुनुहुन्छ र पाए पश्चात उहाँहरू कानुनी रूपमा चाहिँ अदालती प्रक्रियामा जाँदै हुनुहुन्छ। म सबैभन्दा पहिला कोपिलासँग जोडिन्छु र हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
शुभ नाम तपाईँको?
मेरो कोपिला।
तपाईँको श्रीमान तपाईँसँग सम्पर्कविहीन हुनुभएको कति समय भएको थियो?
त्यही 2.5-3 वर्ष।
2.5-3 वर्ष भएको थियो है। आज सम्पर्कमा आउनुभयो, कति दिनुभयो तपाईँलाई उहाँले योभन्दा अगाडि पैसा?
हजुर। 2 लाख दिनुभएको हो।
2 लाख दिनुभयो है। आज कति दिँदै हुन्छ उहाँले?
आज 1 लाख,
योभन्दा पछि अब कति दिँदै हुन्छ उहाँले?
1.5 लाख।
1.5 लाख रुपियाँ दिँदै हुन्छ है। नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम पवित्र राई हो।
अलिकति नजिक ल्याए पवित्रालाई है। आज चाहिँ दिलीप र कोपिलाको सम्बन्ध आज लगभग आजबाट उहाँहरूको सम्बन्ध केही समयपछि कानुनी रूपमा पनि सम्बन्ध विच्छेद हुँदैछ। दिलीप र कोपिला कसरी विवाह भएको
दिलीप र कोपिलाको बिहे अब कसरी हुने, हामीले यहाँबाट दिलीपले भगाएर ल्यायो, ल्याएपछि घरमा लगेर हामीले चर्चमा लगेर बिहे गरिदियौँ।
थियो?
त्यहाँदेखि पछाडि पनि अब चोरकसुर बुझाउन मै आएँ। अहिले लास्टमा पनि मैले नै बिदा गर्दैछु।
बुढौली तपाईँ नै हुनुभयो भनेपछि दिलीप र कोपिलाको बुढौली तपाईँ अन्तिममा पनि बन्नुभयो।
मै भएँ, आमा पनि माइजू पनि सबै बुढाउली पनि मै भएँ।
यो छेड कहिले तपाईँले भोग्नु भएको थियो? यस्तो छेड
कहिले परेको थिएन, यही भान्जाको लागि मात्रै पर्यो यसपालि।
भान्जाको लागि पर्नुभयो।
हजुर,
कति वर्षसम्म उहाँहरू छुट्टिनु भएको थियो?
खै कति वर्ष त्यो त थाहा भएन मलाई।
भनेपछि छुट्टिएको केही पनि थाहा भएन। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, दिलीप राई।
तपाईँको शुभ नाम भन्नु त? तपाईँ र तपाईँको श्रीमती फरार हुनुहुन्थ्यो भन्ने खालको कुरा आएको थियो। कति वर्षसम्म तपाईँहरू बोलचाल थिएन?
हाम्रो लगभग 3 वर्ष जति।
3 वर्षसम्म है। सोसियल मिडियाहरू सबै ब्लक गराइ गर्नुभएको थियो
सोसियल मिडिया ब्लकै थियो,
भनेपछि 3 वर्षसम्म तपाईँहरू बोलचाल गर्नु भएन।
भएन।
अब तपाईँहरू चाहिँ कानुनी रूपमा पनि डिभोर्स गर्दै हुनुहुन्छ। श्रीमतीलाई तपाईँले कति दिँदै हुनुहुन्छ कोपिलालाई पैसा?
मैले पहिला 2 लाख रुपियाँ दिएको होइन, अब आज 1 लाख दिँदैछु, अनि साउन 15मा 1.5 लाख।
साउन 15 चाहिँ अब 1.5 लाख दिएर चाहिँ कोपिलालाई तपाईँले चाहिँ अंशसहितको पैसा होला होइन?
हजुर। डिभोर्स अंशसहितको पैसा दिएर अनि त्यसपछि हामी डिभोर्सको प्रक्रिया चलाउने
डिभोर्सको प्रक्रियामा तपाईँहरू जाँदै हुनुहुन्छ।
जाँदैछौँ।
जस्तो तपाईँहरू मिलेको भए हुँदैन थियो दिलीपजी, कोपिला र तपाईँ मेलमिलाप गरेको भए हुँदैन थियो?
होइन, त्यो अब हुँदैन, अब त्यो अब हुनै नसक्ने कुरा भइदियो।
माइजूलाई मैले नजिकै ल्याएँ ल, माइजू कोपिला। जस्तो उहाँहरूलाई चाहिँ तपाईँहरूलाई हामीले मेलमिलाप गराउनलाई धेरै नै छलफल गऱ्यौँ है, छलफलको प्रयासहरू पनि गऱ्यौँ, छलफल नगरेको होइन, छलफल गऱ्यौँ र अब छलफलको अन्तिम बिन्दुमा हामी पुग्यौँ। कोपिला र तपाईँहरू छुट्टिने पनि भन्नुभयो, दुःखको कुरा तपाईँ हामीलाई सुनाउनु भयो है।
हजुर।
यो नछुटिँदाखेरि सँगै बस्दा चाहिँ के हुन्थ्यो दिलीपजी?
होइन, अब धेरै नै रडाको भइसकिसक्यो होइन। अब यस्तो, अब सही सत्य कुरो भन्ने कुरो मलाई थाहा छ कि त उसलाई थाहा छ होइन।
त्यो गोपनीयता गोप्य राख्नु सबै कुराहरू होइन, त्यो गोप्य कुरालाई अब सबैसँग नसुनाऊ,
सही सत्य भनेको हाम्रो गोप्य कुरा छँदैछ होइन। अब सकिँदैन, अब त्यो सकिँदै सकिँदैन कुनै हालतमा पनि, अब सकिँदैन।
सँगै बस्न सक्नुहुन्न। मैले वकिल साहबलाई पनि ल्याएँ, नजिकै ल्याएँ है। नमस्ते, स्वागत छ बेरो लिम्बूको मिडियामा, हिट टिभीमा स्वागत छ है, हिट टिभी नेपालमा।
हजुर, ठिक छ।
ठ्याक्कै आज हामीले चाहिँ सहजीकरण गऱ्यौँ, यो दिलीप र कोपिलालाई सहजीकरण गऱ्यौँ होइन। यहाँले के के बुझ्नुभयो?
अब तपाईँले जति बुझ्नु भएको छ त्यति नै मैले बुझेको छु। मैले पनि भर्सक यो घर संसार नबिग्रोस् भन्ने पहल गऱ्यौँ, तर बुझ्दै लाँदाखेरि एक आपसमा चाहिँ अलग अलगै गरी खाने खालको कुराहरू बुझ्नमा आएपछि हामीले पनि खासै मिलाउनेतिर त्यति टाइट गरेन।
भनेपछि यो जो मैले पनि उहाँहरूलाई सल्लाह दिएँ, कोपिला र दिलीप तिमीहरू मिल नमिल्दाखेरि के नै हुन्छ र, आखिरी 3 वर्ष त तिमीहरू चाहिँ नबोलेका रहेछौ, 3 वर्षसम्म त छुट भएको रहेछौ, मिल्दाखेरि भइगयो नि भनेर मैले पनि सुझाव दिँदा उहाँहरू मान्नु भएन।
मान्नु भएन। मैले पनि यही सुझाव उहाँहरूलाई दिएको थिएँ। मैले बोलेको कुरा पनि खासै उहाँहरूले होइन नबस्ने, अब अलग अलग श्रीमती कोपिला मेरो चाहिँ बुहारी पर्छ नाताले, बुहारीलाई पनि सोद्धाखेरि उहाँले पनि होइन अब नबस्ने भनेर चाहिँ कोपिलाले पनि भनेको बुहारीले, र दिलीप भान्जाले पनि अब होइन मामा अब अलग अलग गरी खाने, यो रात दिनको रडाको म त ठिक लागेन भनेपछि हामीले पनि त्यही नै निर्णय गर्यौँ, त्यही निर्णय गर्यौँ।
त्यही निर्णय गर्नुभयो। मैले यो उहाँलाई दिएँ है, अहिले यो कोपिलालाई पढेर पनि सुनाएर पनि दिनुपर्ने हुन्छ।
अहिले बोलाउनु त यो
जस्तो एकैछिन कार्यक्रम जोडौँ, मैले यता लमीलाई नै ल्याएँ, मैले तपाईँलाई पनि राखेँ, लमीलाई ल्याएँ है। उहाँहरूको विवाह गर्न त धेरै गाह्रो भयो होला तपाईँलाई।
गाह्रो भयो नि,
कति सालको विवाह उहाँहरूको?
खै कति सालको हो त्यो पनि यादै भएन मलाई।
11-12 वर्ष त भयो।
11-12 वर्ष भयो है।
11।
बच्चा बच्ची केही छैन?
अँ छैन।
छैन,
विवाह दर्ताहरू छ कि छैन?
बिहे दर्ता केही पनि छैन।
तपाईँ कानुनको कलम चलाउनुहुन्छ कहिले कहिले होइन? अनि यो विवाह दर्ता नहुने श्रीमान श्रीमतीलाई छुट्याउनु पर्दा चाहिँ कसरी छुट्याउनु पर्छ वकिल साहब?
त्यो चाहिँ कानुनी पाटोले चाहिँ बिहा दर्तालाई खासै मान्यता गर्दैन। बिहा दर्ता श्रीमान श्रीमती भनेको भोलि गाउँको मान्छेले सर्जन गर्दा पनि श्रीमान श्रीमती भएको गाउँ सर्जनले पनि त्यसको पनि पास हुन्छ। बिहा दर्ता नभए तापनि अहिले छुट्टिने क्रममा श्रीमानको फोटो र श्रीमतीको फोटो लगेर श्रीमान श्रीमतीको नाता प्रमाणित गर्दा पनि के अरे अदालतबाट, सामान्य अदालतबाट सम्बन्ध विच्छेद गर्छ।
भनेपछि सम्बन्ध विच्छेद गर्न सकिन्छ। जस्तो उहाँहरूको विवाह दर्ता छैन, दिलीप र चाहिँ कोपिलाको विवाह दर्ता छैन, अथवा कसै नेपाली युवा युवतीको विवाह दर्ता छैन, उनीहरू चाहिँ अब हामी चाहिँ अब अर्को दोस्रो विवाह गरेर बस्छौँ भनेर उहाँहरूले भनिराख्दाखेरि त्यसमा कानुन लाग्छ कि लाग्दैन?
कानुन भन्नाले त यो श्रीमती त लाग्छ लाग्दैन त्यस्तो खासै त्यो ज्ञान छैन मलाई भएको छन्। श्रीमानले चाहिँ गरिसक्दा भनेको श्रीमतीले बहुमुद्दा हाल्छ, बहुमुद्दा हाल्छ।
भनेपछि श्रीमतीले चाहिँ बहुमुद्दा हाल्न सक्छ। विवाह दर्ता नहुँदा पनि श्रीमानले विवाह गर्यो अर्को कान्छी ल्यायो भने श्रीमतीले बहुमुद्दा हाल्न मिलो।
फेरि के गाउँको मान्छेले कुरो भइहाल्छ नि, गाउँको मान्छे फल्नाको जेठी श्रीमती छ भने
भनेपछि कानुन नेपालको अहिले निकै कडा रहेछ होइन?
कडै छ, यो हकमा कडै छ।
यो कडा पहिला पहिला कस्तो थियो
पहिला पनि अब के छ भने नि, अब अहिले हाम्रो पालामा पनि थियो बहुमुद्दा थियो त त्यति साह्रो कडा थिएन।
तपाईँहरूको पालामा? बहुमुद्दा थियो?
अहिले चाहिँ भनेको 3वटा 4वटा 5वटा 3वटा 4वटा 5वटा बिहा गर्नेहरू छ नि, नामो नामो नेताहरूले बिहा गरेको जिल्लामा त्यतिखेर कानुन थियो, लागु हुन्थेन।
भनेपछि त्यति बेला जेठी कान्छी माइली साइली ठाइली पनि ल्याउँथ्यो त्यो बेला।
अब अहिले लाग्दैन थियो।
कानुन लाग्दैन थियो।
अहिले चाहिँ भनेको जस्तो सुकैलाई पनि कानुन लाग्छ।
अहिले चाहिँ
उजुरी परिसक्दा बहुबिहा भनेको फौजदारी मुद्दा हो।
भनेपछि फरार रहेका दिलीप राई आउनुभयो, उहाँले चाहिँ अब 3 वर्षमा कन्ट्याक्ट दिइन, उहाँको चाहिँ विवाह दर्ता पनि नभएको, कोपिलाले अब म कन्ट्याक्ट पनि छैन, अब विवाह गरेर म कान्छी ल्याउँछु भनेको भए अथवा कान्छी ल्याएर बसेको उसलाई विवाह लाग्थ्यो कि लाग्दैन?
लाग्थ्यो, लाग्थ्यो, लान्थ्यो आरामले।
बहुमुद्दा लाग्थ्यो भनेपछि कानुनले पक्रेर लान्थ्यो, घिसारेर लान्थ्यो। भनेपछि तपाईँले 3 वर्षसम्म आँटै नगरी बस्नुभयो, विवाह नगरी बस्नुभयो होइन, बहुमुद्दा लाग्छ भनेर।
अब त बिहे भन्ने कुरा त काबु भइगयो नि। अब त
अब लमी पनि काबु हुनुभयो होला अब होइन?
काबु भयो। म त काबु त हुँदिनँ, अझै ल्यायो भने पछि त हट्दिनँ।
परिवारसँग गएर सम्बन्ध विच्छेद गरे।
लमी काबु गर्न सम्बन्ध विच्छेद हुनु भएन। अब हामी दर्शकबिन कोपिलालाई हामी कागज पढेर हस्तान्तरण गर्छौँ। दिलीप राईले चाहिँ कागज गरेर चाहिँ यहाँ म वकिल साहबलाई नै मैले यता ल्याएँ, नजिकै ल्याएँ, पढ्नुपर्छ नि त।
लिखितम जिल्ला इलाम बस्ने विश्वनाथ जोगीको छोरी वर्ष 36 की कोपिला जोगी, आगे जिल्ला झापा बस्ने हर्कबहादुर राईको छोरा वर्ष 33 को दिलीप राई श्रीमान र श्रीमती बीच मिति 2081 3/30 गते हामी बीच छलफल गर्दा हामी एक आपसमा आफआफ्नो गरी खाने र श्रीमान दिलीप राईले श्रीमती कोपिला जोगीलाई अंश बापतमा रु 2 लाख र अक्षर 2 लाख 2 लाख र बुझी लिए लगेको र 2 लाख बुझी लगेको र बाँकी 2,50,000 अक्षर 2,50,000 मिति 2081 4/20 गते साउन महिनामा दिने भनी रोबरमा साथी राखी म श्रीमती कोपिला जोगीले सहीछाप गरिदिएँ।
त्यहाँ बलिरहेछ रिसिभर। भनेपछि साँचीहरू को को राख्नु भएको छ?
साँचीमा तेज कुमार योङयाङ भनेको दिलीपको चाहिँ के ज्वाइँ होइन, दिलीप शिवस्तासी 8, ओसन जोगी कोपिलाको दाजु, चुलाचुली गाउँपालिका वार्ड नम्बर 4।
शिव सतासी 4।
यस्तो छ नि त, यहाँ चाहिँ अब 2.5 लाख छ कि 1 लाख रुपियाँ चाहिँ आज दिने होइन, अनि के अरे 1.5 लाख रुपियाँ चाहिँ साउनको 15-20मा अहिले चाहिँ
ए 1.5 लाख चाहिँ साउनको 15मा दिइसक्नुहुन्छ, चुक्ता गर्ने। रोबरमा चाहिँ को हुन्छ सर?
रोबरमा वडा सदस्य हुनुहुन्छ हाम्रो तपाईँको चाहिँ
स्थानीय सदस्य, स्थानीय सरकार
अहिले एक्लै
निरबहादुर राई, निरबहादुर राई,
वीरबहादुर राई। ए निर्बहादुर राई, निर्बहादुर राई। ल यो कागज चाहिँ हामी यता चाहिँ दिलीपबाट कोपिलालाई हस्तान्तरण गर्छौँ। कोपिलाजी यहाँ आउनु आउनु आउनु। ल है, तपाईँहरूले अब कोपिलाले यता पक्रिनु भयो, तपाईँले पक्रिनु भयो, विशेष कोपिलाजी यहाँ आउनु ल। Thank you. हाम्रो टिमलाई के भन्नुहुन्छ, बिरु लिम्बूको टिमलाई
के भन्ने, मिलाइदिनु मिल्यो राम्रै भन्नु पऱ्यो के भन्नु, मिलाइदिएकोमा धेरै धेरै धन्यवाद भन्नु पऱ्यो के भन्नु।
मिलाइदिएकोमा के भन्ने? तपाईँले कति पाउनुभयो अंश बाबतको रकम चाहिँ? भाग्दै हुन्छ, यता आउनु न।
पहिला दुई, अहिले अढाई।
अहिले अढाई। यसमा सन्तुष्ट हुनुहुन्छ उहाँबाट? हो, नरुनु है, रुन रुन खोज्दै हुन्छ। दिलीपजी ल thank you है। सम्बन्ध विच्छेद पनि हुँदैछ है, दुःखको कुरा है। यहाँहरूको यो सम्बन्ध जोडिएर जानु पर्थ्यो, अब सम्बन्ध विच्छेद भएर गएको छ। तपाईँहरूलाई पनि विशेष धन्यवाद छ। हाम्रो टिमलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु होइन। विशेष गरी अब जसको सुकै गल्ती भए पनि हजुरहरूले न्याय दिलाइदिनु भयो होइन, जसलाई भए पनि, उसलाई भए पनि, मलाई भए पनि, अब त्यही हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
बिरु लिम्बूको टिमलाई धन्यवाद होइन। सहजीकरण गर्नुहुने स्थानीय सरकारहरू, अन्य चाहिँ विभिन्न निकायका सबै पदाधिकारीहरूलाई धन्यवाद दिन चाहनुहुन्छ।
सम्पूर्णलाई धन्यवाद दिनुहुन्छ।
यता लमीलाई मैले नजिकै ल्याएँ, अब आउनु न कार्यक्रम सक्नु। तपाईँ पवित्र दिदी दिलीपको लमी हुनुभयो, अब फेरि लमी गर्दै हुनुहुन्छ, उहाँहरूको सम्बन्ध विच्छेद भयो है।
के भन्नु नि म त फेरि। हजुर
ल तपाईँलाई विशेष धन्यवाद छ होइन। विवाह गराइदिनु भयो, फेरि विवाहपछि बिछोड पनि गराइदिनु भयो।
धन्यवाद। फेरि गरिदिने अर्को नयाँ, अर्को नयाँ पनि फेरि गर्ने, पुनः मिलन गरिदिने फेरि।
अर्को नयाँ पुनर्मिलन। बिरु लिम्बूको टिमलाई के भन्ने?
धेरै धेरै धन्यवाद, तपाईँहरूले धेरै गरिदिनु भयो, यतिमा भन्ने धन्यवाद।
ल thank you दिदीलाई है।